म अहिलेको मतान्तर हेरे भइहाल्यो नि।
डबल त्रिपल
त्यही त नि, होइन हामीले
अब भयो भने त फेरि घट्छ।
दाइ हामीले
अहिले 5 जना घट्छ, फेरि अरू पार्टीहरूको झन् अब जति
यहाँको जति जति साथ सपोर्ट दिनुभयो, अन्त्यसम्म आएर जित पनि हासिल गराएरै छाड्नुभयो होइन, र तपाईँले एउटा सानो ट्याग पनि पाउनुभयो क्या दाइ, त्यसमा कतिको हर्षित हुनुहुन्छ तपाईँ?
कस्तो ट्याग भन्नु,
ट्याग भन्नाले भाइरल
भने मतलब एउटा
म त पहिल्यै भाइरल थिएँ। मेरो टिकटक हेर्नु त एकचोटि।
होइन, अहिले होइन, अहिले विशेष थप
म
होइन, अहिले विशेष यो चुनावले गर्दा एउटा।
होइन, ल छोडिदिनु। म खास यो भाइरल यो भनेको त सुन्नु न, म चाहिँ यो पहिला पनि हामी सुरुमा पनि म चाहिँ तपाईँको चाहिँ चुनावको उहाँको लागि चाहिँ पहिला पनि गरेको होइन। अब धेरै कुराहरू भए, हामी सबै जगजाहेर नै छ। केही कुरा हाम्रो सभापतिको मिस्टेक होला, त अब केही कुराहरूले गर्दाखेरि फेरि पनि भयो। हामीलाई बहुत एउटा यो चाहिँ चुनौती थियो, दोस्रो उपनिर्वाचनमा जित हासिल गर्नुपर्ने थियो, नत्र यहाँनिर यसै कारणले नै हामीले चाहिँ यो कुराहरूलाई फत्ते गऱ्यौँ होइन।
तर त मलाई एउटा कुरा बुझ्न मन लाग्यो, फेरि हामीले यो जनताको भनौँ न कतिपय रवि दाईको विरोध गर्दै आइरहेका व्यक्तिहरू छन् नि, लागि परेका पछाडि लागि परेका व्यक्तिहरू छन् नि, कतिपय व्यक्तिहरूले आशंका गरिरहेका छन् फेरि चितवनमा तेस्रो पटक पुनः निर्वाचन त हुने त होइन भन्ने यो आशंकाहरू गरिरहेका छन् क्या, कस्तो लाग्छ
हामी त म अहिलेको मतान्तर हेरे भइहाल्यो नि।
डबल त्रिपल
त्यही त नि, होइन हामीले
अब भयो भने त फेरि घट्छ।
दाइ हामीले
अहिले 5 जना घट्छ, फेरि अरू पार्टीहरूको झन् अब जति
यहाँको जति जति यहाँको भोटदाता हुनुहुन्छ, जति मतदाताहरू हुनुहुन्छ, उहाँसँग पनि एउटा हामीले प्रतिक्रिया त लियौँ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, उहाँ 10 पटक किन नहोस् चुनावमा होइन,
हजुर
घेर जाने हाम्रो भोट खै भनेर जाने हाम्रो।
त्यही त नि, चुनाव 10 पटक काठमाडौँ के अरे चितवनमा किन नहोस्, हामी 10 पटक रविलाई जिताएर छोड्छौँ भनिरहेछन्।
होइन
होइन, अब
ल भाउजू भन्नुहोस् त, यो कुरा त उहाँहरू भाउजूहरूलाई सोध्ने कुरा हो, दिदीहरूलाई सोध्ने कुरा हो।
होइन, जुन प्रकारले सामाजिक सञ्जालमा अहिले तपाईँको चर्चा भइरहेको छ, अब नेपाली जनताले भनौँ यतिखेर नागरिकले चाहिँ तपाईँको विषयमा बुझ्न पनि चाहिराख्नु भएको छ। धुर्ब केसी चाहिँ धुर्ब केसी नै होइन, सरी, उहाँ चाहिँ होइन
भाइरल भन्ने नाम त आएछ
होइन, हजुरको नाम थाहा छ मलाई, फेरि मिस्टेक भने कि भनेर हो कि खासमा होइन। त्यही भएर तपाईँ चाहिँ कहाँको होला के होला, ओहो रविलाई चाहिँ जुन एउटा खम्बा बनेर चाहिँ साथ दिनुभएको थियो, एउटा बडीगार्ड बनेर चाहिँ जुन प्रकारले सुरक्षा दिनुभएको थियो भनेर पनि तपाईँको एक किसिमको चर्चा भइरहेको थियो नि त सामाजिक सञ्जालमा, त्यो हिसाबले पनि हामीले तपाईँलाई सोध्न खोज्यौँ।
होइन। यो यहीँ मेरो भरतपुरमै हो, वडा नम्बर 12मै हो है। म
रवि लामिछानेको जित भएको छ होइन, अहिले र्याली पनि अब भनौँ खुसियाली मनाइराख्नु भएको छ यो चितवनवासी सबैजनाले चाहिँ। अब यतिखेर तपाईँको चर्चा पनि सामाजिक सञ्जालमा एकदमै धेरै चुल्लिएको छ होइन, त्यही भएको कारणले के भन्न चाहनुहुन्छ, यो खुसी कसरी बाँड्न चाहनुहुन्छ?
यो जितको खुसी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ बधाई दिँदै अब जुन यो गर्नुपर्ने काम छ मिसन 84को, त्यो एउटा यो खुड्किला मात्रै हो। हामी उहाँलाई चाहिँ अब आउने यो मिसन 84लाई चाहिँ एकदम रेडी हुनको लागि अनुरोध गर्न चाहन्छु है। र बिचमा कुनै पनि हिजो पुराना दलले गरेका गल्तीहरू र पुराना दलले गरेका फेरि खबरदारी नै हामी नै गर्ने है। फेरि
तपाईँहरूलाई एउटा चुनौती पनि थियो होइन, जुन प्रकारले बाहिर यति ठुलो युद्ध जित्नु भएको छ पनि होइन, टन्नै मान्छे पनि लागेको थिए,
ठिक छ, त्यो पोलिटिकल कुराहरूलाई उता नलाउँ, त्यो केही होइन। त्यो एउटा के भने चुनावमा हुने कुराहरू हो। अब को लाग्यो के लाग्यो भन्नेतिर नजाउँ होइन। मेरो क्षेत्रमा भएको कारणले त्यहाँनिर म आफै अगाडि बढेर यो कुराहरूलाई चाहिँ समस्याहरू समाधान गरे हो। यसलाई यो ठुलो चाहिँ उसमा नजाउने हो होइन।
भनेपछि तपाईँ पनि चितवनवासी नै हुनुहुन्छ, चितवनकै हुनुहुन्छ?
कोही म चितवनवासी, मेरै क्षेत्र मेरै ठाउँमा चाहिँ भएको कारणले म चाहिँ अगाडि बसेर गरेको। यसलाई एकदम त्यो उसमा नजाउँ। अघि नै भने चुनावमा यी साना कुराहरू त भइ नै हाल्छ होइन, किनभने अब को अगाडि गयो को पछाडि गयो भन्ने कुरा हुँदैन। त्यो हाम्रो जित भयो होइन, हाम्रो सभापतिको जित, त्यो नै खुसीको कुरा हो। सबभन्दा इम्पोर्टेन्ट कुरा नै त्यो थियो, त्यही नै हामीले प्राप्त गरिसकेका छौँ भनेपछि अब हामी खुसी मनाउँछ। हेर्नु लगा, त्यही नै हो है।
हुन्छ, हस् हस्, thank you so much.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।